साथीहरू नमस्ते सबैजनालाई, म असिम गुरुङ हो। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ है। म चाहिँ आज मेरो मुटु दुईजनाले लिएर घुम्न जाँदैछौँ नयाँ वर्षमा। अनि नयाँ वर्षमा हामी कहाँ जाँदैछौँ भन्दाखेरि अब चितवनमा चाहिँ धेरै ताल तलाउहरू छ, त्यसमध्येमा पनि हामी चाहिँ आज 20,000 ताल अनि 20,000 ताल अनि के ताल भन्छ अरे नानी अर्को बाटुली तालतिर घुम्न जाँदैछौँ। यता मेरो मुटु दुईजना चाहिँ पछाडि छ। यो नयाँ वर्षमा चाहिँ हाम्रो लुक्स चाहिँ एकदमै एक्स्ट्रा छ, अजिब छ। ए चस्मा लगाएको छु मैले पनि, ग्लास लगाएको छु, यता सबै दुईजनाले चस्मा लगाएको छ।
एकदम घाम लागेको छ।
ल
होला।
यस साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँ 20,000 तालमा आइसक्यौँ है। 20,000 तालमा चाहिँ आज चाहिँ चक्काचक मान्छेको भिड चाहिँ आज चाहिँ ह्याप्पी न्यु इयर पनि भएको कारणले होला।
अनि हेलो अनि गाइस, हामी आज फेरि बाघ हेर्न जाँदैछौँ।
ओके, हामी आज फेरि उता बाघ पनि हेर्नेवाला छौँ। देख्न सक्नुहुन्छ 20,000 ताल है।
20,000 तालको एउटा भिडियो पनि बनाएको मेरो माइजू र बाबा र म मात्रै, आज मम्मी मात्रै, मम्मी छ माइजूको साथमा होइन त।
यहाँ चाहिँ आज नयाँ वर्षमा घुम्न आउने चाहिँ एकदमै भिड छ। अनि फोटो खिच्ने,
त्यहाँ बाघ हेर्नु जति कति होला यहाँ? यहाँ यस्तो ठाउँमा कस्तो छ?
घुम्न आउने प्लस यहाँ चाहिँ पिकनिक जस्तो यस्तो फ्यामिली फ्यामिली आएर खाजाहरू खानाहरू बनाएर ल्याउने, यहीँ खाने जस्तो एकदमै रमाइलो हुँदैछ है। यहाँ पछाडि देख्न सक्नुहुन्छ यो जलकुम्बी फुल होइन नानी, यो जलकुम्बी फुल यस्तो दामी छ। यो चाहिँ पहिला एकदमै थियो फुल चाहिँ, यो जलकुम्बी चाहिँ यो पुरै तालैभरि थियो कि यो सबै एकदमै भाइरल थियो टिकटकतिर नै। अनि यो चाहिँ अहिले लगभग सफा गरिसकेछ। सो यो छेउछाउतिर मात्रै अलिअलि रहेछ। एकदमै राम्रो फुल फुल्छ यो चाहिँ, यो जलकुम्बी फुल। अनि के हो यार, पुरै ताल त यस्तो हावाले होला नि त होइन, यस्तो हिँडिरहेको जस्तो देख्ने, बगिराखेको जस्तो देख्ने कि है।
आऊ छोरो, तिमी र म फोटो खिच्ने, आऊ।
आज चाहिँ लास्टै भिड छ क्या, तर
आऊ।
बबालै रमाइलो छ यहाँ चाहिँ। ल
छोरा, आऊ, तिमी र म फोटो खिच्ने, आऊ।
20,000 ताल कस्तो लाग्यो नानी?
एकदम राम्रो छ, रमाइलो छ। आज चाहिँ नयाँ वर्ष भएर धेरै मान्छेहरू आउनु भएको रहेछ।
Hello, what about me?
एकदम रमाइलो छ है। हामी चाहिँ 20,000 ताल घुमिसकेँ अनि सबैजना घुम्दै हुनुहुन्छ यहाँ।
Yup. I'm sorry for pushing you.
Okay, अब हामी चाहिँ यहाँबाट अब फेरि बाघ हेर्न जाँदैछौँ। बाघ त्यस पछाडि हामी बाटुली ताल जानेवाला छौँ है त। ओके साथीहरू, हामी चाहिँ यहाँ 20,000 तालबाट यता बाघ हेर्नको लागि जाँदै थियौँ, तर यहाँ बाटोमा चाहिँ एकदमै धेरै बाख्राहरू देखेँ है।
पहिला हामी त्यहाँ उता देखाउँछु त म यो।
देख्न सक्नुहुन्छ बाख्रा चाहिँ चराइ हो,
बाख्रा होइन, जरायो, मृग।
पुरै चरिराखेको रहेछ। म तपाईँहरूलाई जुम गरेर पनि देखाइदिन सक्छु है।
अब यो एउटा फुच्चे त उही खतखत खोला कस्तो थियो चाइनिज
ए
सानो सानो बच्चाहरू पनि छ,
आनन्दले के ढुक्कै चरिरहेछ कि,
बोल्यो हो कि के त इन्डियन बोल्यो हो खालि के
त्यो मजाले चरिराखेको छ। सानो बच्चाहरू नि छ।
उनीहरू पुरा बखलमा बसेको।
उनीहरू सबै एउटै फ्यामिली होला नि होइन?
साँच्ची अब जहाँ ढिलो हुन्छ त्यहाँ बाघ ढिलो हुन्छ त।
आमा छोरा बाउ आमा नाता नातिनी मामा भान्जा होला नि। साथीहरू, हामी चाहिँ यहाँ बाघ हेर्नको लागि आइसकेँ, टक्क जाँदैछौँ। कोही चाहिँ हेरेर पनि गइसकेको छ है। अनि हामी चाहिँ यता जाँदैछौँ। बाघलाई चाहिँ एकदमै दौरो तालले उता घर बनाएर थुनिराखेको छ। दुईवटा बाघ छ, पाटे बाघ एकदमै ठुलो। हेर्न जाँदैछु। बाघलाई चाहिँ यही घरमा हो साथीहरू है, थुनिराखेको चाहिँ एकदमै तार जाली डन्डी सन्डी रड लगाएर। अनि हेर्ने ठाउँ चाहिँ यता छ,
मैले देखिसकेँ।
देख्छ कि देखिएन है, हेर्दै जाउँ।
पहिला म म त डर लाग्छ।
डर लागिरहेछ क्या,
यार कस्तो
यस्तो मजाले सुतिरहेको छ, खुट्टा हात दुइटै माथि गरेर। दुइटा छ, अलिअलि मोटाएको हो कि यो बाघ,
खै म फर्स्ट टाइम देखेको, फर्स्ट टाइम आएको म त।
पोहोर पनि आएको थियो कि दुइटा।
आइफोनैबाट भन्दा मेरोबाट राम्रो आउँछ।
ओके साथीहरू, हामी चाहिँ बाघ हेरेर पनि आइसकेँ।
त्यो बाघ चाहिँ राइट साइडकोले चाहिँ 5वटा मान्छे खाएको, त्यो चाहिँ बर्दियाबाट लिएर आएको। र अनि राइट साइडको चाहिँ लेफ्ट साइडको चाहिँ यहीँ चितवनबाट। कस्तो लाग्यो बाघ? डर लाग्यो?
डर
डेन्जर छ है।
फोटो लाग्यो गाइस मलाई।
कत्रो ठुलो, यत्रो ठुलो पन्जा, त्यही भएर बाघे झापु भने रहेछ के बुढाबुढीले।
राइट साइडले चाहिँ 5वटा होइन, सुन्यौ?
हजुर
राइट साइडको बाघले चाहिँ त्यो चाहिँ बर्दियाबाट लिएर आएको, जुनले चाहिँ त्यो राइट साइडको बाघ छ नि त्यसले चाहिँ 5वटा, अनि लेफ्ट साइडको चाहिँ हाम्रै चितवनतिरको रहेछ, त्यसले चाहिँ 2वटा मान्छे खाएर रहेछ।
त्यसले 5वटा मान्छे खाएर।
अनि सो तिनीहरूले चाहिँ ल्याएर थुनेको रहेछ है।
सेम दाजुभाइ जस्तै छ है, एउटा फरक छैन।
सेम छ। ल
दुवैजना मेल बाघ रहेछन्।
ओके साथीहरू, हामी चाहिँ यहाँ बाघ हेरेर पनि आइसक्यो। अब हामी चाहिँ एकैचोटि बाटुली तालमा गएर भेट्छौँ है त। ल साथीहरू, टिकटकतिर एकदमै फेसबुकतिर युट्युबतिर मात्रै एकदमै भाइरल देखेको थिएँ बाटुली ताल, बाटुली ताल भनेको। साँच्चै आज बाटुली ताल आएँ। बाटुली तालमा आउँदाखेरि एकदमै रमाइलो लाग्यो, यस्तो राम्रो है, वाउ नै छ एकदमै।
राम्रो फुल,
यहाँ चाहिँ एकदमै पिकनिक आए जस्तो पुरै हुन्छ नि, ग्रुप ग्रुपमा यता फोटो खिच्ने, टिकटक बनाउने देख्न सक्नुहुन्छ। अनि उता पनि बोटिङ पनि छ, बोटिङ गर्नलाई चाहिँ एकदमै प्याक रहेछ। सो हामीले चाहिँ बोटिङ गर्न चाहिँ सकिएन, आज अलिक ढिलो आइपुगेछु है। एकदमै रमाइलो छ। कस्तो लाग्यो
राम्रो मलाई लाग्यो,
हाम्रो केटाकेटीलाई, कस्तो लाग्यो?
दामी।
राम्रै लागेन।
दामी छ है।
पानी पिउनु मन लागेन।
ओके साथीहरू, हामी चाहिँ यहाँ बाटुली तालमा घुमेर पनि एकदमै इन्जोय गरेँ है, टिकटक बनाएँ, फोटो खिचेँ। अब चाहिँ हामी लाग्दैछौँ घरतिर। ओके, तपाईँहरू पनि आउन सक्नुहुन्छ बाटुली तालमा, एकदमै फुलहरू एकदमै राम्रो फुलिरहेको छ अहिले चाहिँ है। ओके, आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। See you on next vlog.
किन हो guys?
Thank you for watching. Bye guys.
By.